SC model question 2080। 1 नम्बरमा छ, in survey conduct among 120 student study in class 10 of a secondary school, it was found that 60 student like cricket game, 55 like basket game and 20 student didn't like any two game. अब एक नम्बरमा 1 को एमा दिएको छ, if C and B denoted the set of student who like cricket and basketball game respectively, write the cardinality of B union C को कम्प्लिमेन्ट। अनि B union C को कम्प्लिमेन्ट भनेको B union C को उल्टा, B union C मा नभएको। त जस्तै 20 स्टुडेन्ट छ, 20 student didn't like any two game, यही भयो B union C को कम्प्लिमेन्ट। सेटको यस्तो हुन्छ नि, सेट डायग्राम हुन्छ B union C को बाहिरवाला, त्यसपछि डाइरेक्टै लेख्ने, के पनि हुँदैन। त्यसपछि बी नम्बरमा present the above information in Venn diagram. अब हामीसँग त मात्रै के के दिएको छ, टोटल स्टुडेन्ट दिएको छ, अनि it was 60 student, 55 student अनि 20 didn't like any two game. तर ए इन्टरसेक्सन बी दिएको छैन। जस्तै यु दिएको छ 120 अनि कार्डिनल नम्बर अफ सी दिएको छ 60, कार्डिनल नम्बर अफ बी 55 अनि कार्डिनल नम्बर ए के भन्छ बी युनियन सीको कम्प्लिमेन्ट छ 20 र हामीसँग बी इन्टरसेक्सन सी त छैन, त्यही भएर हामी लेट एक्स गर्ने। त्यसपछि भेन डायग्राममा एक्स भनेको बी इन्टरसेक्सन सी हो अनि ओन्ली सी भनेको 60 माइनस एक्स अनि यता बी ओन्ली बी भनेको 55 माइनस एक्स। अब किनभने जब एक्स हामी मान्यौँ त त्योबाट घटाएर लेख्नुपर्छ, तर कुनै कुनै क्वेसनमा के हुन सक्छ, तिमीलाई ए इन्टरसेक्सन बी या बी इन्टरसेक्सन सी दिन सक्छ, तर यो क्वेसनमा दिएको छैन। तिमीहरूमा दिन पनि सक्छ, अर्को नदिन पनि सक्छ। दियो भने त्यसको एक्स लेट गर्नु पर्दैन, त्यो लेख्नुपर्छ, तर दिएको छैन भने एक्स लेट गरेर लेख्ने भेन डायग्राममा। अनि 20 भनेको बाहिर ए के भन्छ बी युनियन सीको कम्प्लिमेन्टलाई भन्छ 20, यो बाहिरको भागलाई यो यति यति यो 20 छ, यति नै हो बी नम्बरमा। अब सी नम्बरमा हेर्ने, find the number of student who like cricket only. त क्रिकेट ओन्ली भनेको के हुन्छ, सी को भाग मात्रै। जस्तै यहाँ 60 माइनस एक्स प्लस एक्स यो दुइटै छ पुरै सी, योबाट एक्स घट्यो भने के हुन्छ, ओन्ली सी निस्किन्छ। त सबैभन्दा पहिला के गर्ने त यु को फर्मुला लगाउने, यु भनेको 120 छ, त अनि यु को ठाउँमा 120 दियो अनि 60 माइनस एक्स, यो 60 अनि माइनस एक्स भनेको सी छ, अनि यता बिचको इन्टरसेक्सन पनि प्लस भएको छ, अनि यो 55 माइनस एक्स भनेको तिम्रो बी वाला छ, अनि प्लस 20 यो बाहिरको, अनि सबै मिलाएर के हुन्छ यो हुन्छ। त्यसपछि यो सोल्भ गर्यो 135 आयो अनि माइनस एक्स, यो एक्स एक्स क्यान्सल भइहाल्छ, एउटा एक्स बाँकी बस्छ। त्यसपछि यो एक्स यो साइड आयो प्लसमा आयो, त्यसपछि यता सोल्भ गरेर 15 आयो, हामीसँग एक्सको भ्यालु 15 आयो। यसको मतलब के को भ्यालु आयो, इन्टरसेक्सनको भ्यालु आयो 15। त्यसपछि ओन्ली सी, ओन्ली सी भनेको सी माइनस इन्टरसेक्सन, त सी भनेको तिम्रो थियो 60 अनि माइनस एक्स, त एक्सको भ्यालु हामीसँग 15 आयो, त्यही भएर यता 15 हालेछ। त्यसपछि 45। यसरी नै यो 3 मार्कको क्वेसन आएको हुन्छ, सोल्भ गर्नु मलाई छ, त्यही भएर 3 मार्कको। अनि माथिको दुईवटा थियो नि हामीसँग, एउटा बी नम्बर र एउटा ए नम्बर, यो एक एक मार्क मात्रै आएको छ, एक एक मार्क छ हेर, तर यो सोल्भ गरेर दिएको छ, त्यही भएर 3 मार्कमा छ। अनि एउटा डी नम्बरको पनि आउँछ, यो पनि 1 मार्क मात्रै हुन्छ, सिम्पलै हुन्छ।
तिम्रो भनेको मेन भनेको लास्टको जस्तै डी र ए, एबिसी, ए र डी भनेको तिम्रो फर्मुला जस्तै हुन्छ अनि बिचमा हुन्छ सोल्भ गर्नु दिएको, जस्तै यो सी नम्बर या बी नम्बर हुन्छ अलि बढी मार्कवाला आएको, अनि त्यो लास्ट अनि फर्स्टको हुन्छ अलि सिम्पल 1 नम्बरको मात्रै हुन्छ, 1 मार्कको क्वेसन मात्रै हुन्छ। अनि डी नम्बर छ compare the number of student who like both cricket and basketball who like except this two game. अब जस्तै दुइटै मन पर्ने र दुइटै नमन पर्नेको कम्पेरिजन भनेछ त यता सी इन्टरसेक्सन बी या बी इन्टरसेक्सन सी सेमै कुरा छ। अनि बी युनियन सीको कम्प्लिमेन्ट भनेको बाहिरलाई भन्छ, दुइटैलाई नमन पर्ने, यता दुइटै मन पर्ने त दुइटै मन पर्ने कति 15 अनि नमन पर्ने 20, त्यो दुइटैलाई काटेर 3/4 आयो, 3:4 आयो रेसियो। यदि 3जनालाई यदि मन परिरहेछ भने 4जनालाई मन परिरहेको छैन, त्यस्तो कम्पेरिजन हो। यति नै हुन्छ एन्सर यसको। अब 2 नम्बरमा हेर्दै Vijaya borrow Rs 60,000 from Ramesh for 2 year at the rate of 10% interest. At the same rate he invest the same sum of same time at the compound interest compoundly annually. अनि योमा के छ भने विजया नामको एकजना व्यक्ति छ जसले पैसा लियो रमेशबाट कति 60,000, 60,000 रुपियाँ लियो पैसा 2 सालको लागि, त्यो पनि कुनमा त सिम्पल इन्ट्रेस्टमा 10% को एनुअल हिसाब ब्याजले रेटको हिसाबले। अनि त्यसपछि के गरेछ भने पैसा त लिइहाल्यो विजयले रमेशबाट 2 सालको लागि 60,000 रुपियाँ, त त्यो लियो सिम्पल इन्ट्रेस्टमा पैसा, तर त्यो के गर्यो त अरूलाई इन्भेस्ट गरिदियो, अरूलाई त्यसले पैसा दिइहाल्यो। त आफू लियो सिम्पल इन्ट्रेस्टमा अनि अरूलाई दियो कम्पाउन्ड इन्ट्रेस्टमा। त तिमीहरूलाई थाहा होला कि कम्पाउन्ड इन्ट्रेस्टमा ब्याजको पनि ब्याज लाग्छ, तर सिम्पल इन्ट्रेस्टमा त सिर्फ मूलको मात्रै ब्याज लाग्छ। त कम्पाउन्ड इन्ट्रेस्ट छिटो बढ्छ तर सिम्पल इन्ट्रेस्टको ब्याज अलिक कम हुन्छ। त्यता हेर ए नम्बरमा दिएको छ डिफाइन कम्पाउन्ड इन्ट्रेस्ट, त यो त तिमीहरू आफैले बनाइहाल्ने कतैबाट, यो डेफिनेसन यो लर्नै गर्नुपर्छ तिमीलाई। त्यसपछि बी नम्बरमा भनेछ find the compound interest receive by Vijaya for 2 year. जब विजया त्यो चाहिँ रमेशबाट पैसा लिएको थियो 60,000 रुपियाँ, अनि त्यसले के गर्यो इन्भेस्ट गरेको थियो 2 सालको लागि अरूलाई, यो पनि लियो पैसा अरूलाई पनि दिइहाल्यो, लियो आफ्नो सिम्पल इन्ट्रेस्टमा अरूलाई दियो केमा कम्पाउन्ड इन्ट्रेस्टमा। अनि यता हेर्ने यो फर्मुला हुन्छ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुन्छ यो, यता फर्मुला लगाएको छ। टाइम भनेको तिम्रो 2 इयर, रेट भनेको 10%, प्रिन्सिपल भनेको 60,000, अनि कम्पाउन्ड इन्ट्रेस्ट आएको छ 12,600, 12,600 रुपिस। यति नै हुन्छ एन्सर। अब सी नम्बरमा हेर्ने, what is the remaining amount with Vijaya after paying principal and compound interest to Ramesh, find it. अब जस्तै पैसा त लिएको थियो विजयाले रमेशबाट, त्यसले के गर्यो त दुई सालको लागि लिएको थियो पैसा, अनि त्यो पनि थियो लगाइदिएको अर्कोमा लगानी, त त्यसले 2 सालको बाद त्यो पनि माग्दै थियो रुपियाँ, अनि यसले पनि के भन्यो माग्यो, त यसको त आयो 12,600 ब्याज पुरै। सिम्पल इन्ट्रेस्ट यो त रमेशबाट लिएको थियो सिम्पल इन्ट्रेस्टमा, त सिम्पल इन्ट्रेस्टको हिसाबले कति आयो 12,000 मात्रै, त्यसले कमाइहाल्यो 12,600, तर योले 12,000 मात्रै तिर्नुपर्छ, किनभने यो पनि थियो इन्भेस्ट गरेको, यो पनि थियो विजयलाई दिएको, यो थियो अर्कै मान्छेलाई दिइहालेको, त्यसले नफा भयो 600 रुपियाँ बढी आयो कम्पाउन्ड इन्ट्रेस्टमा, तर सिम्पलमा अलि 6,600 रुपियाँ कम आयो। सिम्पल इन्ट्रेस्ट भनेको मूलको मात्रै ब्याज लाग्छ, तर यता ब्याजको पनि ब्याज लाग्छ। अनि हेर्ने यता मनी लेफ्ट विथ विजया, यसको मतलब विजयासँग कति पैसा बाँकी बस्यो तिरेर, त सिआईबाट एसआई घटायो भने जस्तै यता 12,600बाट 12,000 घटायो भने कति हुन्छ 600 रुपियाँ, यति नै बाँकी बस्छ, त्यसलाई फाइदा पनि भइहाल्यो। यति नै हो। यो पनि आउँछ 2 मार्कमा। हेर बी र सी लगभग तिम्रो बढी मार्कमा हुन्छ, हेर बी र सी नम्बर हेर दुई दुई मार्कमा छ, तर ए नम्बरमा हेर्ने 1 मार्क मात्रै होला, लगभग 1 मार्क मात्रै छ। बी र सीमा अलि बढी फोकस गर्ने, ए र डी नम्बरमा अलि 1 1 मार्कमा आउँछ। अब तिम्रो 3 नम्बरमा हेर्ने, a photocopy machine is purchased for 80,000 rupees. After using for 2 years, only 300 3,000 is earned, 30,000 is earned. The price of a machine depreciates annually at the rate of 20%. Machine sold is for 2 years. यो के गरेछ भने एउटा फोटोकपीको मसिन किनेछ 80,000मा, अनि 2 साल युज गर्यो, त्यसले कमायो 2 सालको यो त्यो युज गरेर 30,000 रुपियाँ कमाइहाल्यो। 80,000मा ल्याएको थियो, 30,000 रुपियाँ कमाइहाल्यो। त प्राइस अफ त के हुन्छ, अब कुनै पनि सामान नयाँ हुन्छ, 1-2 सालको बाद त्यो पुरानो जरुरै हुन्छ। 20 के हुन्छ भने यो फोटोकपीको मसिन सुरुमा थियो 80,000मा लिएको, अनि सालको हिसाबले 20% दाम घट्दै जान्छ। यदि एक साल भइहाल्यो त 20% त्यसको दाम घटिहाल्छ। त यसले त के गरेछ, 2 साल बाद बेचेछ मसिनलाई। त यता हेर्ने सुरुमा यसलाई तैँले होल्ड गरौँ। ए नम्बरमा हेर्ने, the initial price of a machine is V0, annual VO छ, annual rate of a compound depreciation 8%, the price of a machine after T year VT express in the term. यो के भनेछ भने अब जस्तै सुरुको मसिनको प्राइस थियो भिओ, भिओले डिनोट गरेछ, एनुअल रेट कम्पाउन्डली अब कुनै कुराको त घट्छ दाम, त्यो आर पर्सेन्ट मानेको छ। यता भ्यालु दिएको छैन, एक्सप्रेस भनेछ टर्ममै। अनि price of a machine T year time भनेको भिटी भनेको जस्तै दुई साल बाद या 4 साल बाद या कति साल बाद कति आउँछ त्यसलाई भनिन्छ भिटी। अनि हेर्ने यो फर्मुलै छ लगभग सेमै, यस्तै फर्मुला पनि हुन्छ, यो त तिमीलाई भइ नै हाल्छ। त्यसपछि बी नम्बरमा हेर्ने, find the selling price of a machine for 2 year. 2 सालको बाद कति हुन्छ मसिनको प्राइस, त भी सुरुमा थियो 80,000, त्यसपछि 2 सालको टाइम अनि 20%को हिसाबले घट्छ। त यता हेर्ने, यता पावरमा 2 दिएको छ, सबै कुरा सोल्भ गरेर 51,200, 2 सालको बाद 51,200 रुपियाँ आइहाल्छ यसको। 2 सालको बाद घटेर यसको प्राइस सुरुमा थियो 80,000, त्यसपछि आयो 51,200 रुपियाँ मात्रै 2 सालको बाद। कुनै कुराको पनि सामानको मूल्य घट्छ, पुरानो हुँदै जान्छ, त्यसको प्राइस पनि घट्दै जान्छ सालै सालै। अब सी नम्बरमा हेर्ने, यो पनि तिम्रो एकै मार्कको थियो, माथिको पनि एकै मार्कको थियो। अब हेर्ने सी नम्बरमा छ तिम्रो 2 मार्कको question, find the total profit or loss in percentage on the selling of the machine. अब जस्तै फाइन्ड सुरुमा यसले के गर्यो, 30,000 रुपियाँ कमायो, त्यसपछि मसिनको दाम घटेर कति आयो 51,200 मात्र, किनेको थियो 80,000मा, त त्यसलाई कति घटाउनु पर्यो, मतलब कति घाटा लाग्यो लगभग 2 सालमा। 80,000मा किनेको थियो, 51,200मा बेच्नु पर्यो भने 28,800 रुपियाँ घाटा लाग्यो त्यसलाई। अनि कमाइसकेछ 30,000, तर 28,800 रुपियाँ आइसकेछ यसलाई। त 30,000 कमाइहाल्यो, 28,800 रुपियाँ आयो भने प्रफिटैमा छ अहिले पनि। त्यो कमाउनुभन्दा जति त्यसले गुमायो त्योभन्दा हल्का बढी कमाइसकेछ, 1,200 रुपियाँ जति। हेर प्रफिटको फर्मुला लगाएर यता 1,200 जति यसलाई फाइदा छ अहिले पनि, किनभने 2 सालमा त्यसले 30,000 रुपियाँ कमायो, तर त्यसलाई मसिन कतिमा बेच्नु पर्यो, 28,800 कममा। त्यो फाइदाको कुरा भयो यता। अनि यसैलाई प्रफिट पर्सेन्टेजवाला फर्मुला त तिमीहरूलाई आउँदै होला, त्यो लगाइदिने, त्यसपछि बनाइदिने, 1.5% प्रफिट आयो। त्यसपछि 4 नम्बरमा हेर्ने, a businessman exchange some Australian dollar with NRPS 3,56,000 at exchange rate Australian dollar $1 is equal to 80 Nepali rupees. After 5 days evaluated to। यता के भनेछ भने एउटा बिजनेसम्यानले अस्ट्रेलियन डलर 3,56,000 रुपियाँलाई अस्ट्रेलियन डलरमा बदलेको छ। त्यसपछि के भयो, 5 दिनको बाद नेपाली करेन्सीको दाम बढिहाल्यो। दाम बढिहाल्यो, यसको मतलब डलरको रेट घट्छ, एउटा घट्छ भने एउटा बढ्छ। नेपाली करेन्सी 2%ले बढ्यो, त्यसको रेट बढ्यो। त यसको रेट बढ्यो भने डलरको रेट घट्छ। जस्तै यता के छ ए नम्बरमा, how many Australian dollar do you exchange it, त्यसलाई सुरुमा फाइन्ड गर्ने। हामीलाई क्वेसनमा दिएको छ $1 इक्वल टु 80 रुपियाँ नेपाली। त यता $1 इक्वल टु 80 रुपियाँ नेपाली फर्मुला लगाएर डिभाइड गरेर यति आउँछ। यतिलाई हामी यतिमा डलरमा कन्भर्ट गऱ्यो भने त $4,450 आयो। त पहिला के थियो, $1 बराबर 80 रुपियाँ हुन्थ्यो। तर के भयो, 5 दिनको बाद नेपाली रुपिज के भयो त बढ्यो त्यसको भाउ। जब नेपाली रुपिजको भाउ बढ्यो भने डलरको रेट कम भइहाल्छ। पहिला हुन्थ्यो 80, अब भइहाल्यो घटेर कति 78.4 मात्रै। पहिला $1 इक्वल टु भइहाल्थ्यो 80 रुपियाँ, तर अब के भइहाल्यो त $1 इक्वल टु आयो कति 78.4 नेपाली रुपिज मात्र। अनि फेरि यो बिजनेसम्यानले के गरेछ, यसलाई कन्भर्ट गरेछ यतिले करेन्टली इयरको हिसाबले, करेन्टली प्राइसको। त 5 दिन बाद थियो यति भइसकेको, यसको नेपाली प्राइसको दाम बढेर डलरको रेट थियो घटिहालेको। अनि यसलाई के भयो, लोस भयो। यता भनिन्छ calculate his loss or gain amount. त सुरुमा यसले लगाएको थियो कति रुपियाँ क्वेसनमा, 3,56,000 रुपियाँ डलरमा। तर यसलाई कति आयो लास्टमा, 3,48,880 रुपियाँ मात्रै। त्यो घटै बेला कुरा भयो, लगानी यति अनि आम्दानी यति मात्रै भयो। त यता घटा आयो 7,120 रुपियाँ घटा लागेको छ। यो त भइ नै हाल्छ। अब 5 नम्बरमा हेर्नु, the base area of a square based pyramid is 64 square cm centimeter square and its height is 3 cm. Write the formula to find area of plus. यता फर्मुला भनेको छ लेख्न, यो हजुरलाई त आउँदै होला formula. The area of a triangular surface of a square base pyramid is. यता स्क्वायर बेस पिरामिडको ट्रायङ्गुलर सर्फेस मात्रै, ट्रायङ्गुलर सर्फेसको एरिया कति हुन्छ त स्ल्यान्ट हाइटलाई के भन्छ, यसले डिनोट गर्छ। ए भनेको तिम्रो स्क्वायरको साइडलाई भन्छ। यो फर्मुला बुकमा पनि पाइन्छ, जहाँबाट पनि लेख्दा हुन्छ। यहाँ अर्को फर्मुला पनि आउन सक्छ हजुरहरूको क्वेसनमा, तर लगभग मोडल यही हुन्छ। अर्को फर्मुला पनि दिन सक्छ, यहाँ भोल्युमको फर्मुला पनि पुछ्न सक्छ, तर एकै मार्क हुन्छ। ए र लास्ट नम्बरको ए र डीमा एकै मार्क हुन्छ लगभग। यो बिसीमा हुन्छ अलि बढी मार्क। अनि बी नम्बरमा हेर्ने, find the length of the side of the base of the pyramid. The base area, यसको मतलब स्क्वायर बेस पिरामिडमा के हुन्छ, स्क्वायर बेस्ड पिरामिडमा के हुन्छ, पिरामिड त हुन्छ तर यसको बेस हुन्छ त्यो स्क्वायर हुन्छ। त स्क्वायर भनेको तिम्रो के हुन्छ, ए को स्क्वायर बराबर 64। त यता कटेर ए को भ्यालु आयो 8 cm। यसको मतलब यो जब यो स्क्वायरको लेन्थको साइड जो हुन्छ त्यो ए हुन्छ, त ए को भ्यालु कति आयो 8 cm। The length of the side of a base of a pyramid is 8 cm। अब यता भनेको छ find the total surface area of a pyramid. त L square is equal to H square plus A by टूको whole square. अनि यता सोल्भ गरेर यता निस्किहाल्छ तिम्रो टिएसए। सुरुमा यल स्ल्यान्ट हाइट पत्ता लगाउनु पर्छ, किनभने स्ल्यान्ट हाइट त दिएको छैन, यसले दिएको छ मात्रै स्क्वायरको साइड अनि यता त्यसको सर्फेस एरियाको, ट्रायङ्गुलर सर्फेस एरियाको मात्रै दिएको छ, स्ल्यान्ट हाइट दिएको छैन। त सुरुमा हामीलाई के गर्नुपर्छ, स्ल्यान्ट हाइट निकाल्नुपर्छ। यसले निकालेको छ फर्मुला, पुरै बुक फर्मुला पुरै बुकमा पाउँछ, त्यही भएर फर्मुला लर्न गर्नु। यो पालि धेरै फर्मुला काम लाग्छ हजुरहरूलाई। त्यसपछि छ टिएसए अफ पिरामिड, अनि त्यसपछि यो फर्मुला लगाएर ठ्याक्कै निस्किहाल्छ। अब 6 नम्बरमा के भनेछ, in the figure a metallic solid made of a cone and cylindrical is given. यता के भनेछ भने एउटा यो कोन छ, यो सिलिन्डर पार्ट छ, यता यो कोन पार्ट छ, दुईवटा यो यसलाई भन्छ कम्बाइन्ड सोलिड। एउटा छ कोन अनि एउटा छ सिलिन्डर। त सिलिन्डरको हाइट छ तिम्रो 35 cm अनि यता कोनको हाइट छ तिम्रो कति 21 cm अनि रेडियस दिएको छ 7 cm। अनि when the radius of the base of a cone and slant height, slant height कसलाई भन्छ, यो जो यसरी हुन्छ नि, यसरी स्ल्यान्ट फर्ममा, मतलब यसरी कोनको मात्रै हुन्छ स्ल्यान्ट हाइट, जस्तै पिरामिडको थियो, यता पनि हुन्छ यसको स्ल्यान्ट हाइट, यो भनेको हुन्छ छिछलोवाला पार्ट। त्यसपछि write the formula finding TS। हेर्नु म के भन्ने थियो सुरुमा, फर्मुला यो पालि धेरै आउँछ, त्यही भएर एक एक मार्कमा फर्मुला धेरै आउँछ। यता पनि हेर्नु फर्मुला लेख्नुपर्छ, त योमा कुनै भन्नु कुरै छैन, यो तपाईँहरूले नै बुझ्नुपर्ने कुरा छ। त्यसपछि के छ भने find the volume of the solid object। अब भोल्युम, सोलिड अब्जेक्टको भोल्युम पत्ता लगाउनु पर्ने छ पुरैको, त्यो पुरैको के हुन्छ, यसको फर्मुला के हुन्छ, हाइट अफ यो यति दिएको छ, दुइटैको हाइट दिएको थियो। त्यसपछि जस्तै हेर्नु यता यसको पनि हाइट दिएको छ, यसको पनि हाइट दिएको छ, त पहिला यसको निकालिहाल्नु भोल्युम, त्यसपछि यसको निकाल्ने, दुइटैलाई जोडेर कति भइहाल्छ, पुरैको भोल्युम भइहाल्छ। त यता पनि हेर्नु सेम गरेछ, volume of a solid object is equals to volume of cylinder plus volume of cone। यता सिलिन्डरको फर्मुला लगाएको छ, यता भोल्युम अफ कोनको फर्मुला लगाएको छ, अनि दुइटैलाई निकालिदिएको छ सोल्भ गरेर, यति नै आएको छ एन्सर। यसरी नै बनाउनु। यो ठाउँमा अरू हजुरहरूलाई अर्को क्वेसन पनि आउन सक्छ, अरूको सब्जेक्टको र अर्को केही पनि आउन सक्छ अर्कै, तर मोडल भनेको यस्तै हुन्छ। यो 2 मार्कमा आउँछ, त्यही भएर बी नम्बरलाई ध्यान दिनु। त्यसपछि सी नम्बरमा के भनेको छ, 1 मार्कको क्वेसन छ, how many times the volume of a cylinder part is more than the volume of a conical part। जस्तै यता के भनेको छ भने क्वेसनमा पहिला हामी जानु, यो दुइटैको त भोल्युम निकाल्यो, अब यो कति गुणा ठुलो छ या सानो छ, मतलब कम्पेयर गर्नु भनेको छ। कम्पेयर गर्नको लागि के गर्नुपर्छ, दुइटालाई डिभाइड गर्नुपर्छ रेसियोको फर्ममा। त्यता हेर्नु सुरुमा माथिमा छ सिलिन्डर पार्ट, त्यसपछि छ कोनिकल पार्ट, अनि दुइटैलाई निकाल्यो भने कति आयो, माथिमा आउँछ सिलिन्डर पार्ट भनेको 5 गुणा बढी छ कोनिकल पार्टभन्दा, सिलिन्डर पार्ट भनेको 5 गुणा बढी छ, मतलब यदि यो होला 5 cm square त यो होला 25, 5 5 या 25 cm cube भोल्युममा cm cube लाग्छ, 5 गुणा बढी छ कम्पेयर गर्नुमा। त्यसपछि 7 नम्बरमा हेर्नु, the volume of a height of a square base room are यति यति cm cube and यति meter respectively. What is the cost for wall rate? यो सुरुमा आइसकेको छ यता 3 मार्कको, कुनै कुनैमा 3 मार्क पनि आउन सक्छ। सुरुमा यदि 3 मार्क आयो भने बी नम्बरमा पक्कै 1 मार्कको मात्रै होला, 1 या 2 मार्कको लगभग। अब यो लङमा गइसक्यो त लङ हामी अर्को दिन प्र्याक्टिस गर्ने, यो लङ आन्सर क्वेसनमा छ, अर्को पार्टमा हुन्छ लङ। यतादेखि सर्ट थियो 6 नम्बरसम्म हजुरलाई 1 2 3 यसरी मात्रै आउँछ। अब यता हेर्नु 7 को एबी मात्रै छ, त्यसपछि 3 मार्क 2 मार्क, त्यसपछि 8 नम्बरमा 1 मार्क छ, फेरि यता 2 मार्क, यता 1 मार्क, 9 को फेरि 1 मार्क। फर्मुला छ बढी, त्यही भएर ध्यान दिनु, फर्मुलाहरू बढी आएछ यसपालि, अर्को भिडियोमा बनाउँछु। अनि कम्पेयरवाला योपालि धेरै दिएको छ क्वेसन, जस्तै सी नम्बरमा यता पनि कम्पेयरवाला छ, रेसियोवाला छ। अनि अल्जेब्रा भनेको तपाईँको दुईवटा क्वेसन मात्रै आउँछ, एउटा 2 मार्कमा एउटा 3 मार्कमा आउँछ, पुरै 5 मार्क मात्रै अल्जेब्रा। यो क्वेसन पनि प्र्याक्टिस गरेर जानु अलि इम्पोर्टेन्टमा छ बिएबिआई। त्यसपछि ज्योमेट्री भनेको यतादेखि 11 को एमा पनि ज्योमेट्री आउँछ, बीमा पनि प्रोपर्टीहरू लेख्न भन्छ, त्यही भएर फर्मुला र प्रोपर्टी अनि रिजनहरू लर्न गरेर पुरै राख्नु। अनि 11 को एबिसी पनि पुरै, अनि 12 मा पनि यही आउँछ सेमै, 12 को पनि हुन्छ ज्योमेट्रीको पार्ट, रिलेसनहरू देखाउनु होला, पुरै सिम्पलै हुन्छ, इजी क्वेसन हुन्छ, तर अलि पनि अलि पढिदिनु पर्यो। त्यसपछि यता सी नम्बरमा पनि यस्तै छ। अनि फेरि कन्स्ट्रक्सन हजुरको 13 को ए नम्बरमा आउँछ, 13 को ए नम्बरमा फिक्सै हुन्छ, कन्स्ट्रक्सनै हुन्छ, अरू केही पनि हुँदैन। 13 को ए नम्बरमा हुन्छ कन्स्ट्रक्सन, पहिलेकै जस्तै कन्स्ट्रक्सन छ, अगाडिकै सिलेबस जस्तै छ, पुरानै सिलेबस जस्तै। अनि यता रिलेसन देखाउनु पर्छ, standing on a base side CD, यो वाला रिलेसन यो त हजुर पढ्यो होला। त्यसपछि 14 को पनि यो आउँछ हजुरको हाइट एन्ड डिस्टान्स वाला च्याप्टरबाट, हाइट एन्ड डिस्टान्स पढ्नुभएको होला।
यो वाला च्याप्टरबाट आउँछ 14 नम्बरमा हाइट एन्ड डिस्टान्सवाला। एबिसी नम्बर यो पनि 1 अनि 1 अनि 3, 3, 3 मार्क अनि 3 अनि 1, 4 मार्कमा आउँछ हाइट एन्ड डिस्टान्सको। त्यसपछि 15 नम्बरमा आउँछ the monthly, यो हजुरको भइहाल्यो स्ट्याटिक्स च्याप्टरबाट 1 मार्क, त्यसपछि 1 मार्क, 2 मार्क, 2 2 4 मार्क, 4 मार्क, 4 1 5 मार्क। स्ट्याटिक्स च्याप्टरबाट 5 मार्क यो पालि हालेको छ। अनि त्यसपछि लास्टमा छ प्रोबाबिलिटी च्याप्टर, त 1 मार्क अनि 1 मार्क, 1 2 3 4, 4। ट्री डायग्राम पनि अलि इम्पोर्टेन्टमा छ, यो पनि अलि राख्नु। 1 5 मार्क, 5 मार्कको छ प्रोबाबिलिटी च्याप्टरबाट। यति नै थियो। अनि यो ट्री डायग्राम हुन्छ नि, त्यो अलि बुझेर जानु, आउन सक्छ, कन्फर्मै हुन्छ, आउँछ नि यो बेला 2-3 मार्कमा आउँछ नि। यति नै थियो भिडियो। लाग अर्को पार्ट नेक्स्ट टाइम आउँछ। ओपिटीको पनि म ताली सोल्युसन गर्दैछु।